नमस्कार दर्शकबिन, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आजको यो विशेष श्रृङ्खलामा हामी काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका स्थित त्रिपुरेश्वरमा रहेको नेपाली लोकबाजा सङ्ग्रहालयमा उपस्थित भएका छौँ। हाम्रा पुर्खाहरू जसले हजारौँ वर्षदेखि सिर्जना र विकास गर्दै आएका यी लोकबाजाहरू, जसको सम्बन्ध हाम्रो मानव जीवनसँग रहेको छ। लोकबाजाको खोज अनुसन्धान र संरक्षण गर्दै लामो समय क्रियाशील रहँदै आउनुभएका रामप्रसाद कणेल, जोसँग आज हामी नेपाली लोकबाजाका बारेमा विशेष चर्चा गर्नेछौँ। यो लोकबाजा स्थापनासँगै यसको संरक्षण गर्नको निम्ति के कस्ता अप्ठ्याराहरू आइपरे र आगामी दिनहरूमा यसको संरक्षण गर्न के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ आदि विषयमा केन्द्रित रहेर नेपाली लोकबाजाका विषयमा चर्चा गर्नेछौँ। तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका त्रिपुरेश्वरमा रहेको नेपाली लोकबाजा सङ्ग्रहालय हो यो, जहाँ 25 वर्षदेखि अथक मेहनत गर्दै खोज अनुसन्धानमा नेपाली लोकबाजाको संरक्षण गर्न क्रियाशील रहनुभएका रामप्रसाद कणेल लगायतको टिम यति बेला सङ्ग्रहालयको सुरक्षा र भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने कसरतमा देखिन्छ। यो सँगसँगै केही प्रश्नहरू पनि छन्। यो टिमले मात्र यसको स्वामित्व लिएर पर्याप्त हुन्छ वा यो संरक्षणको दायित्व कसको हुनुपर्दछ र कुन निकायको हो? के यति नै पर्याप्त छ? यो ऐतिहासिक कामको सही मूल्याङ्कन र ससम्मान आउने दिनहरूमा आम सरकारवाला पक्ष र सिङ्गो राज्यले नै यसको संरक्षण र प्रवर्धनमा चासो मात्र होइन, स्वामित्व र दायित्व समेत वहन गर्नुपर्ने देखिन्छ, जसले नेपाली लोकबाजाको विकासलाई पूर्णता दिनेछ। मानव समाजको विकास र इतिहाससँगै सङ्गीतको पनि इतिहास सुरु भएको छ। विश्व सङ्गीतको एउटा महत्त्वपूर्ण अङ्ग नेपाली लोकबाजा पनि हो। यिनै लोकसङ्गीत जसको सम्बन्ध र इतिहास खास जात जाति, भाषा, धर्म, संस्कृति र भूगोलसँग जोडिएको छ। नेपाली सङ्गीतको मौलिकता र पहिचान पनि यिनै बाजाहरूबाट झल्कन्छ, जसको विकास सँगसँगै आधुनिक सङ्गीतमा पनि कतिपय बाजाहरूको प्रयोग र महत्त्व बढ्दै गइरहेको छ। सङ्गीतमा ताल र सुर दिने साधनको रूपमा बाजालाई बुझ्ने गरिन्छ। यी बाजाहरूसँग खास जाति र समुदायभित्रको पहिचान झल्के तापनि समग्रमा नेपालको मौलिकता र पहिचानलाई समेत बोकेको छ। सङ्ग्रहालयमा सुरक्षित गरिएका नेपाली लोक बाजाहरू जसको आफ्नै ऐतिहासिक महत्त्व रहेको छ। यसरी 1355 बाजाहरू जो पत्ता लागिसकेका छन् र कैयौँ बाजाहरू जो लोप भइसकेका छन् र लोप हुने स्थितिमा पुगेका छन्, ती बाजाहरूको खोज अनुसन्धान गर्दै यसको संरक्षण गर्नुपर्ने दायित्व झनै बढ्दै गएको छ, जसले नेपालको लोकसङ्गीतको विकास मात्र होइन, अन्तर्राष्ट्रिय सङ्गीत र पर्यटकीय दृष्टिकोणले व्यापक बन्दै अध्ययन र अनुसन्धानको क्षेत्र समेत बन्न सक्दछ, जुन कार्यमा नेपाली लोकबाजा सङ्ग्रहालयले आफ्नो ऐतिहासिक भूमिका निर्वाह गर्दै आइरहेको छ। स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँलाई।
हजुर नमस्कार।
खास गरी नेपाली लोकबाजा सङ्ग्रहालयको स्थापना गरेर जुन खोज अनुसन्धानको कार्यमा यहाँ सरिक हुनुभएको छ, यो कार्य गर्नका निम्ति यहाँलाई कहाँबाट त्यो प्रेरणा र त्यो ऊर्जा प्राप्त भयो?
हजुर, यो चाहिँ म थाङ्का व्यवसाय गर्ने, अनि थाङ्का बेच्नलाई चाहिँ यो थाङ्काको भित्र भएको मिनिङ अर्थहरू चाहिने भयो। अनि यो लाखौँ मिनिङहरू हुन्छ। अनि त्यो चाहिँ अनि एकजना कोही गुरुले सिकाउनु पर्ने, हामीहरू कहाँ चाहिँ स्कुल छैन पढाउने। अनि गुरुसँग चाहिँ मैले ध्यान सिकेँ, अनि यो तन्त्रको पनि ज्ञान सिकेँ। त्यसपछि अनि गुरुले अनि मैले गुरुसँग सिकेपछि मैले गुरुलाई के दिनु पर्यो, अनि गुरुदेव के चढाउँ भनेको, अनि त्यस्तो केही भौतिक वस्तु चाहिएन मलाई, देशको लागि सानो काम गर भन्नुभयो। अनि मैले ल लोकबाजा सङ्ग्रहालय बनाएर अनि हजुरलाई चढाउँछु भनेर सुरुवात गरेको।
कसको उहाँ चाहिँ को हुनुहुन्थ्यो?
स्वामी अखण्डानन्द सरस्वती गुरु हुनुहुन्छ, यो समाधि भइसक्यो उहाँको।
जस उहाँको प्रेरणा र ऊर्जाले गर्दाखेरि।
हजुर, उहाँ चाहिँ जोरपाटी बेसी गाउँमा साधक परिवार भन्ने संस्था हो, उहाँको प्रेरणाले गर्दाखेरि।
जुन यो लोकबाजाहरू छन्, सङ्गीतका एउटा विधामध्येको वाद्य, यसको पनि जुन खालको बहुआयामिकता छ, खास गरी यहाँ जुन खोज अनुसन्धानमा पनि हुनुहुन्छ, यो मानव जीवनसँग यसको सम्बन्ध चाहिँ के छ खास?
हामी चाहिँ यो विराट चाहिँ यो जुन ब्रह्माण्ड जुन गतिमान छ त्यसको एउटा सङ्गीत छ कि, अनि हाम्रो शरीरको पनि एउटा सङ्गीत छ कि, होइन? अनि त्यो सङ्गीत चाहिँ जस्तो ठुलो अब रेडियो स्टेसन र एउटा सानो रेडियो भए जस्तै, अनि यो चाहिँ हामीमा सङ्गीतमय छ। अनि त्यसले गर्दा नाद ब्रह्म भन्छ नि, भनेको हामी चाहिँ सङ्गीतमय छौँ। हाम्रो सेल्सहरू, हाम्रो रगतहरू हिँड्दाखेरि, सास फेर्दाखेरि सबै कुरोको एउटा आवाज सङ्गीत छ, त्यो मधुर सङ्गीत छ, त्यो नाद हो। अनि त्यो नाद चाहिँ के सबैमा छ। त्यसले गर्दाखेरि सबै मान्छेहरू चाहिँ जन्मिनु पहिलादेखि मरेपछि पनि यो सङ्गीतसँग चाहिँ सम्बन्धित हुने भयो। त्यसले गर्दाखेरि यो सङ्गीत चाहिँ यो यस्तो हो।
सङ्गीतका बारेमा सबै कुराको चर्चा गर्न त आज सम्भव नहोला। जुन क्षेत्रमा यहाँ क्रियाशील रहनुभएको छ, एउटा लोप हुँदै गइरहेका बाजाहरू, लोप हुने प्रक्रियामा रहेका बाजाहरू, यसको संरक्षण गर्ने कार्य गर्दै गर्दा यहाँसम्म आउँदा चाहिँ आफ्नो जीवनको यात्रामा चाहिँ कस्ता खालका अवरोधहरू, बाधाहरू, अडचनहरू बेहोर्नु पर्यो यहाँले?
सुखार्थिन कुतो विद्या, विद्यार्थिन कुतो सुखम भन्छ है। मेरो साधना हो यो, मेरो गुरुप्रति गरेको साधना हो। यो साधनामा दुःख भन्ने कुरो त केही पनि हुँदैन र साधना भने सजिलो पनि हुँदैन, होइन? यो अझ नौलो विषय भयो कि म नाच्न पनि जान्दिनँ, गाउन पनि जान्दिनँ, बजाउन पनि जान्दिनँ। नजान्ने मान्छेलाई एउटा मेलामा हराएको बच्चा जस्तो के, बेलुनदेखि बेलुन रमाइलो, जिलेबीदेखि जिलेबी रमाइलो, होइन? चटक बाँदर नचा बाँदर नचा जस्तो लाग्यो। र यो नेपाली सङ्गीत चाहिँ के छ भने विराट रहेछ कि नेपाली लोकसङ्गीतहरू र यसमा नेपाली लोकबाजाहरू मेरो अध्ययनको क्षेत्र हो। यो चाहिँ विराट रहेछ नि, यसमा चाहिँ गर्दाखेरि धेरै राम्रो, धेरै खुसी छ, धेरै राम्रो लाग्छ। र यो लोप हुन लाग्यो भन्दाखेरि पनि के रहेछ भने त्यो भन्न पनि अब हामीले खोज्न सकेनौँ भने लोप भयो भन्न त मिलेन नि त, होइन? कहीँ नभए अरू ठाउँ होला, एउटा गाउँमा अरू गाउँमा होला, होइन? पूर्वको भाका हरायो भने पश्चिमतिर पाउँछ, पश्चिमको भाका हरायो भने बाजा हरायो पूर्वतिर पाउँछ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले हाम्रो अज्ञानता हो कि हामीले खोज्न सकेन भने लोप भयो, लोपोन्मुख भयो, होइन? त्यो अझ नभन्दा होला जस्तो लाग्छ कि मलाई, किनकि हामीले पुरै नेपालको साङ्गीतिक अध्ययन त गरेका छैनौँ, गाउँ गाउँको अध्ययन गरेका छैनौँ, व्यक्ति व्यक्तिको साङ्गीतिक अध्ययन गरेका छैनौँ, को गुरुसँग कुन सिप छ, कुन बाजा बजाउने, कुन नाच्ने, कुन छ भन्ने कुराहरू अध्ययन गरेका छैनौँ भनेपछि त्यो भन्नु चाहिँ अलिकति अलि बेला भएको छैन कि जस्तो लाग्छ।
नेपाली समाजमा विभिन्न सङ्घ संस्थाहरूका बारेमा विभिन्न प्रश्नहरू पनि उठ्ने गरेका छन् र केही आरोपहरू पनि छन्। यो संरक्षणको प्रक्रियामा आइपुग्दाखेरि एउटा संस्थाको रूपमा, यहाँ एउटा संरक्षकको रूपमा रहँदाखेरि ती आरोपहरू कतिको खेप्नु पर्यो यहाँले?
होइन, त्यो त सामान्य हुन्छ। जस्तो अब हामीहरूको चाहिँ म्युजियम ऐन छैन, म्युजियम ऐन नभएर हाम्रो म्युजियम चाहिँ अब सामाजिक संस्थाको दर्ताको रूपमा जिल्ला प्रशासन कार्यालय गर्नुपर्छ, एनजिओको रूपमा। अनि एनजिओलाई के छ भने एउटा नेपालमा धर्म संस्कृति सिद्ध्याउने जुन संस्था छ त्यसमा सबभन्दा ठुलो बाहुल्यता चाहिँ एनजिओहरूको छ, विदेशीहरूबाट पालित पोषित एनजिओहरू छ। त्यही रूपमा हाम्रो पनि कतिपय मान्छे यो एनजिओ त हो भन्ने हुन्छ, होइन? त्यो चाहिँ एउटा हो। तर अरू अरू ठाउँहरूमा त यसलाई चाहिँ यो संस्था, यो हामीले गरेको कामहरूलाई सबैले चाहिँ राम्रो मानेकै छन्, सहयोग गरेकै छन्। त्यस्तो चाहिँ अब हाम्रो मुख्य अनुसन्धान गर्दै जाँदा गाउँमा जाँदाखेरि अब केही ठाउँमा त्यो अवरोध चाहिँ भयो कि यो एनजिओ हो, तिमीहरूले कति डलर खान्छौ, के गर्छौ भने। अनि हामीले भने डलर खाँदैन, हामीले ढिँडो खान्छौँ भनेर भन्यो।
खास गरी यो संरक्षणको प्रक्रियामा आइपुग्दाखेरि सरोकारवाला पक्षहरू र योसँग सम्बन्धित जो धेरै व्यक्तिहरू पनि हुनुहुन्छ, देशदेखि विदेशसम्म यसको प्रभाव र यसको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ?
अब कस्तो छ भने हामीले के भन्नु पर्यो भने एउटा साङ्गीतिक र सांस्कृतिक पुनर्जागरण भन्नुपर्छ। भिजिट 98लाई अलिकति एउटा मापदण्ड मानौँ। भिजिट 98भन्दा अगाडि चाहिँ अब एउटा अवस्था थियो कि हाम्रो आफ्नो लुगा थिएन, आफ्नो बिर्सिँदै गएको थियो, लाउँदैन थियौँ, होइन? वेशभूषाहरू त्यस्तै थियो, बाजाहरू नाचहरू त्यस्तै थियो। भनेपछि भिजिट 98ले गर्न चाहिँ केही पनि गरेन, तर एउटा ठुलो काम के गर्यो भने एउटा जुन जनचेतना जगाउने र हाम्रो मेरो पहिचान के हो त, गुरुङको पहिचान के हो, उसको ड्रेस कस्तो हुन्छ, उसको चाहिँ बोली कस्तो हुन्छ, उसको गीत कस्तो हुन्छ भने जस्तो युवाहरूमा के छ त भने आफ्नो म मेरो मेरो जातिको, मेरो संस्कृतिको, मेरो गाउँको, मेरो ठाउँको भन्ने भयो। त्यसले गर्दा अहिले चाहिँ अब नयाँ पिँढीहरूलाई चाहिँ बडो चासोको विषय छ। त्यो बिचमा 70 वर्ष जति हामी चाहिँ एकदम कमजोर भयौँ। 60-70 वर्ष चाहिँ हाम्रो सङ्गीत, हाम्रो संस्कृतिको पक्षमा धेरै कमजोर भयौँ। अब सरकारवाला निकायहरूले जति गर्नुपर्ने त्यति हुन सकेन होइन। त्यसमा चाहिँ सबैको अब हुन नसक्नुमा हामी सबैले माफी माग्नुपर्छ। र अहिले के छ त भने आफ्नो पहिचान, आफ्नो सङ्गीत, आफ्नो संस्कृति भनेको चाहिँ जोरदार रूपमा आछ र नयाँ पुस्ताहरूले त्यसमा आछ। अनि अर्को कुरो जस्तो नेपाली ब्यान्डहरू जुन चाहिँ विदेशी सङ्गीतको कपी गर्ने ब्यान्डहरू छ, अनि गीतहरू गाउने छ होइन, पाश्चात्य सङ्गीतहरू, पाश्चात्य बाजा बजाउनेहरू, उनीहरूले समाजमा त्यति ठुलो स्थान छैन। कतिपय चाहिँ विदेशी बाजा बजाउनेहरू चाहिँ अन्तर्राष्ट्रिय ब्रान्डहरू भइसकेका मान्छेहरू पनि अहिले त्यो छोडेर फेरि आफ्नै उसमा चाहिँ आफ्नै सङ्गीतमा, आफ्नै बाजामा लाग्न लागेका छन्। यो चाहिँ के हो त भने अब अहिले चाहिँ यो 10-15 वर्षदेखि चाहिँ यसको चाहिँ हो। जस्तो अब काठमाडौँ हेर्ने भने बाजा बजाउने, पञ्चे बाजा बजाउने एकदम कम भएको थियो, पाउन गाह्रो थियो। हामीले सुरुका वर्षहरूमा पञ्चे बाजा फ्री बजाइदियौँ, गाउँ घर घरमा गएर बिहाको बेलामा तपाईँले पैसा दिनु पर्दैन भनेर बजायौँ। त्यहाँ दोस्रो वर्ष अलिअलि बढी भयो, तेस्रो वर्ष बढी भयो होइन। अहिले के छ भने तपाईँ हरेक चाहिँ 10वटा बिहामा 8वटा जति पञ्चे बाजा बज्छ, 2टा ब्यान्ड बज्छ। नत्र पहिला चाहिँ पुरै स्कटिस ब्यान्ड मात्रै बज्थ्यो, हाम्रो बाजा बज्दैन थियो हेर्नुहोस्। भनेपछि यो जागरण हो। किनकि अब जस्तो अब चाहिँ नेपाली दुवा गीतहरू छ, दोहोरी गीतहरू भन्छन् अहिले होइन, ती गीतहरू लोकगीतहरूमा चाहिँ के किसिमको मान्छेको चाहिँ अब एकदम चाहिँ बढी उ छ। र यो अहिले सामाजिक सञ्जालमा युट्युबमा अथवा फेसबुक यता हेर्ने हो भने लोकसङ्गीतमा चाहिँ मान्छेहरूको चाहिँ भ्यू बढी छ, उनीहरूको धारणा बढी छ, कमेन्टहरू सेयरहरू बढी छ। र चाहिँ अरू सङ्गीतहरूमा चाहिँ के छ भने पैसा तिरेर बजाउन्जेल बज्छ, पैसा तिरेर बजाउनु छोडाइदिन त्यो कसैले पनि सुन्दैन।
यो त आम मानिसको एउटा पहिचानको कुरा पनि भयो, गौरवको कुरा पनि भयो, आफ्नो कला संस्कृति सभ्यता र एकैचोटि निर्माण हुने कुरा पनि भएन, हजारौँ वर्षदेखिको एउटा सिलसिलाबद्ध रूपमा विकास हुँदै आएको एउटा प्रक्रिया पनि भयो। लोक बाजाहरू गीत सङ्गीतको पाटोलाई जोडेर हेर्दाखेरि चाहिँ राष्ट्रको एउटा गौरवसँग, राष्ट्रको एउटा पुँजीको रूपमा, सम्पत्तिको रूपमा विकास गरेर लानको निम्ति सँगै यो चाहिँ सङ्गीत क्षेत्रलाई राष्ट्रको एउटा समृद्धिसँग, राष्ट्रको निर्माणसँग जोडेर कसरी लान सकिन्छ भन्ने लाग्छ?
अब अहिले के देखियो भने जस्तो गीतले चाहिँ अब लगभग चाहिँ अब आफ्नो स्थानमा आइसकेको छ लोकगीतहरू, दोहोरी गीतलाई मानौँ त्यो गर्दाखेरि पनि होइन। अनि त्यसै गरी अर्को चाहिँ नाचमा पनि त्यो आइसक्यो, धेरै आछ, 3000 जति नाच छ होइन, हामीसँग 60,000 भन्दा बढी भाकाहरू छन्। बाजाहरूमा अझ के छ भने हामीहरू नेपाली सङ्गीतकर्मीहरू अलिकति अल्छी छौँ हामी, किनकि एउटा चाहिँ किबोर्डमा हजारौँ किसिमको आवाज आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ अझ पनि हामी किबोर्ड मोह छोड्न सकेका छैनौँ। तर किबोर्ड भनेको के हो त, किबोर्डको म्युजिक भनेको चाहिँ के छ भने अब अर्काले बनाइदिएको एकदम चाहिँ रड्डी खानेकुरा हो क्या, एउटा आफ्नो चाहिँ म्युजिक, आफ्नो सङ्गीत हुँदैन क्या। त्यसले गर्दाखेरि चाहिँ के छ अब बिस्तारै जस्तो बाँसुरी आयो, सारङ्गी आयो, मादल आयो होइन, अब बिस्तारै आफ्नो बाजाहरू चाहिँ, हाम्रो बाजाहरू चाहिँ बिस्तारै आउँछन्। यो किन बाजा स्केलिङ गर्न गाह्रो छ क्या, हरेक मान्छे पछि चाहिँ गुरु पछिको आवाज फरक हुन्छ, मान्छे पछि आवाज फरक हुन्छ, अनि अरू जस्तो छट्ट छट्ट इलेक्ट्रोनिक जस्तो चाहिँ हामी तलमाथि स्वर गर्न सक्दैनौँ। त्यसले अलिकति प्राविधिक कठिनाइ पनि छ। तर के छ भने आफ्नो बाजामा भयो भने चाहिँ त्यो धेरै मिठो हुन्छ। र अब बिस्तारै सङ्गीतकर्मीहरू अब यो किबोर्ड म्युजिक चाहिँ अब मान्छेले बिस्तारै अब त्यसलाई बिर्सिएर आफ्नो सङ्गीतमा गर्छन्। किनकि पहिचान त्यही त हो नि, हामी विश्व बजारमा जाने भनेको त हामीले आफ्नो सङ्गीत बेच्ने हो नि, सङ्गीत पढाउने हो, सङ्गीत सिकाउने, सङ्गीत नाच्ने हो नि त हामीले। अब विदेशीको बाजा हामीले गिटार बजाएर, भायोलिन बजाएर विदेशमा यात्रा कसले पत्याउँछ हामीलाई? लाखौँ मान्छेको पछाडि क्युमा हुन्छ। तर तपाईँले एउटा चाहिँ चिलाउने पात मात्रै बजाउनु, पालुवा बजाउनु भयो भने तपाईँ सबभन्दा क्युमा अगाडि हुनुहुन्छ। अबको म्युजिसियनहरूले, अबको नेपाली सङ्गीतकारहरूले चाहिँ आफ्ना ठेट बाजाहरू, आफ्नो लोक बाजाहरू बजाउने अब बेला आएको छ। यदि बजाउन जानेन भने, बजाएन भने उहाँहरूलाई अर्को पुस्ताले सिद्ध्याउँछ। नयाँ पुस्ताले के छ भने परम्परागत बाजाहरू बजाउने, पुराना बाजाहरू बजाउने, पुरानो संस्कृति कस्तो थियो त्यो गर्ने गर्छन्।
हामी आफैमा पनि यो क्षेत्रप्रतिको रुचि कम देख्नु, तदारुकता कम देख्नु र खास गरी विदेशी नागरिकहरूमा यसको खोज र अनुसन्धानमा, यसको अध्ययनमा बढी चासो देख्नुको खास कारण चाहिँ के हो जस्तो लाग्छ?
कस्तो छ भने हामीहरू यो नयाँ पुस्तामा गएका छौँ क्या, नयाँ नयाँ युगमा गएका छौँ। हामीसँग हिजो केही पनि थियो, रेडियो सेट पनि थिएन गाउँमा, गाउँभरि एउटा सेट थियो, मान्छे साँझ बिहान सुन्न बस्थे होइन। अब अहिले आएर एकैचोटि हाम्रो हातमा ग्याजेट छ, अनि हामीलाई नौलो खेलौनाहरूमा बढी रुचि लाग्छ। तर पश्चिमले त त्यो प्र्याक्टिस त लामो अभ्यास गर्दै आयो नि, अनि उनीहरूलाई थाहा छ कि यो इलेक्ट्रोनिक ग्याजेटहरूबाट चाहिँ के सन्तुष्टि हुँदैन। जस्तो स्याउको फोटो चाटेर के सन्तुष्टि हुन्छ, स्याउ खानु पऱ्यो नि। उनीहरू के छ लाइभ कन्सर्ट भन्छ क्या, अगाडि बसेर चाहिँ म्युजिसियन अगाडि बसेर गर्दाखेरि चाहिँ आवाज मात्रै सुन्ने होइन क्या, उसको जुन हृदयको जुन छ ब्लेसिङ छ, उसको आशीर्वादहरू छ, उसको चाहिँ जुन चाहिँ अनुभूतिहरू छ नि त्यो सेयर हुन्छ क्या, बाँड्छ क्या। त्यसरी एक त्यो चाहिँ तपाईँको उसले एक्सचेन्ज गर्न पाउँछ क्या। अब रेकर्डेड म्युजिकहरू त्यो कुरो पाउँदैन। त्यसले गर्दाखेरि अब बिस्तारै हामीहरू अब यो जात्रा मात्र भने अब लाइभ हो होइन, प्रत्यक्ष हुने भयो। यस्तो छ जात्रा मात्र चाडपर्व, यो संस्कृति फेरि फेरि चाहिँ ठाउँ ठाउँ स्थापित हुँदैछ। यो स्थापित भयो भने के छ भने हाम्रो सङ्गीत नेपालमा जबरजस्त रूपमा साङ्गीतिक पर्यटन हुन्छ कि हामीसँग जति भेराइटी छ नि, तराईको सङ्गीत छ, विश्वको तराईका जति समुद्र लेभलका सङ्गीत छ, पहाडको छ, हिमालको छ, यति सानो भूगोलमा यति धेरै 120-25 जात जातिहरूको चाहिँ सङ्गीत छ, यो विश्वमा अन्त कहीँ पनि छैन। त्यसले गर्दाखेरि विदेशीहरूले हामीलाई रुचि गर्नु मतलब कारण के छ भने सानो एउटा गाउँबाट जाने बित्तिकै अर्को गाउँमा चाहिँ धेरै कुरो फरक छ क्या, धेरै सङ्गीत फरक छ, चराचुरुङ्गी फरक छ, रुख बिरुवा फरक छ, बोलीचाली फरक छ, त्यहाँको रहनसहन फरक छ। भनेपछि हामीहरू चाहिँ भोलि नेपालमा साङ्गीतिक पर्यटनको मेन चाहिँ गन्तव्य छ नि नेपाल भन्छ कि। अब जस्तो बिरामी भयो मान्छे कहाँ जाने? अहिले छ म्युजिकल हिलिङ भन्छ, के हो त? हाम्रो पञ्चेबाजा होइन, पञ्चेबाजा पृथ्वी जल अग्नि वायु आकाश तत्त्वको बाजाको आकार प्रतीक हो। ट्यामको पृथ्वी तत्त्वको भयो, दमा जल तत्त्व भयो, झुर्मा अग्नि तत्त्वको, ढोलकी वायु तत्त्वको, सहने नरसिंह कर्णाल आकाश तत्त्व प्रतीक हो। यी बाजाहरूले सङ्गीत गरेर हामी निरोगी हुने, आरोग्य हुने, रोग भए निको हुने, रोग अरू छ भने रोग लाग्न नदिने, त्यो हो। जस्तो धामी झाँक्रीको ढाङ्ग्रोहरू छ, यताउति छ, सबै यी बाजाहरू के छ नि हाम्रो चाहिँ के छ म्युजिकल हिलिङ हो। यो चाहिँ अझ ठुलो धेरै छ हामीसँग म्युजिकल हिलिङ गर्ने बाजाहरू। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ किन अब विश्व चाहिँ नेपालतिर फर्किन्छ, हामी चाहिँ विश्वतिर चाहिँ अरबतिर र अरबका खाडीहरूमा र अनि यो मलेसियातिर धेरै धाउनु पर्दैन होला। केही दशक चाहिँ हामीले अलिकति अभ्यास गऱ्यौँ भने अब विश्व हामी कहाँ आउँछ।
नेपाली लोकबाजाको जुन खालको बहुआयामिकता छ, एउटा अध्येता, एउटा सर्जक, एउटा अनुसन्धानदाताको रूपमा खास गरी नेपाली लोकबाजालाई राज्यको, राष्ट्रको एउटा गौरवको रूपमा, एउटा पहिचानको रूपमा विकास गरेर एउटा पुँजीको रूपमा विकास गर्नको निम्ति राज्यको तर्फबाट खेल्नुपर्ने भूमिका चाहिँ के हो भन्ने लाग्छ?
हामी विदेशीले दाताले दान नदिकन हामी कुनै आफ्नो कार्यक्रम चलाउन नसक्ने भयौँ कि। त्यो के हो त भने हाम्रा जसले चाहिँ योजना बनाउँछन्, योजना बनाउनेहरू चाहिँ अक्सफोर्ड, क्याम्ब्रिज, बिएचयु, जेएनयु पढेका मान्छेहरू हुने भए, विदेश पढेका क्या, नेपाल पढेनन् क्या। नेपाल पढ्यो, नेपालमै छ कि सबै कुरो। अनि त्यसले गर्दाखेरि राज्यले जुन योजना गर्छ, योजना गर्ने कुरोमा संस्कृतिमा चाहिँ लगानी गर्नुपर्ने कुराकानीमा, सङ्गीतमा नेपाली लोकसङ्गीतमा लगानी गर्ने कुराकानी उहाँहरू चाहिँ शून्य छ। र अब के छ भने यो नरहला, किनकि अब जुन दिन चाहिँ युवा पुस्ताले उहाँहरूको टाउकोमा टेक्नुहुन्छ नि त्यतिखेर समय ढिलो भइसकेको हुन्छ। अहिले त संस्कृति मन्त्रालय नाममा त संस्कृति मन्त्रालय छ, काम केही पनि भएको छैन। सांस्कृतिक संरक्षण गर्ने कामहरू खास अभौतिक, भौतिकमा त अलिअलि काम भइरहेछ, पुरातत्व विभागले गर्छ। अभौतिक साङ्गीतिक सम्पदाहरूको बारेमा गर्ने कामहरू चाहिँ पटक्कै भएको छैन। र अब यो भएन भने के छ भने भोलि समयले हामीलाई चाहिँ पछार्छ र हामी के समय समाज अगाडि बढ्छ। त्यसले गर्दा बेलैमा चाहिँ अब हामीले नेपालमा सांस्कृतिक नीति चाहिँ सांस्कृतिक कार्यक्रमहरू, सांस्कृतिक संरक्षण गर्ने कामहरू चाहिँ तत्काल बढाउनु आवश्यक छ। राज्यको नीति निर्माताहरूलाई म त्यही गर्छु कि योजनामा के छ, राष्ट्रिय योजनाहरूमा चाहिँ नेपालको चाहिँ ठेट चाहिँ सांस्कृतिक कार्यक्रमहरू, सांस्कृतिक पक्षहरूको बारेमा र हाम्रो बाजागाजा नाच यी चाडपर्वहरूको बारेमा र अभौतिक सम्पदाहरूको बारेमा चाहिँ अभिलेख राखिएन र गरिएन भने हामी चाहिँ धेरै पछि हुन्छौँ।
हाम्रा जुन मूल्य र मान्यताहरू पनि छन्, परम्पराहरू छन् एक प्रकारको होइन, सभ्यता छ, यी सबैसँग त एउटा संस्कृतिको पाटो जोडिएको छ। यहाँले भन्नुभएको जस्तै राज्यको तर्फबाट जुन एउटा सांस्कृतिक नीति बनाउनु पर्ने जरुरी थियो, त्यो अहिलेसम्म नहुनु त एउटा हाम्रा लागि विडम्बनाको कुरा भयो। तर आम सरोकारवाला पक्षहरू, यहाँले भन्नुभएको जस्तै संस्कृति मन्त्रालय, त्यो अन्तर्गतका विभिन्न एकाडेमीहरू छन् होइन, यी सांस्कृतिक संस्थानहरू छन्, यिनीहरूको भूमिका यो क्षेत्रमा नहुनुपर्ने कारण चाहिँ के हो जस्तो लाग्छ?
हजुर, सांस्कृतिक संस्थान। किनभने अब के जस्तो अब हामीले इन्डियाबाट नेपालमा ललित कला क्याम्पसमा पढाउनु पऱ्यो, इन्डियाबाट तबलाको सर्टिफिकेट ल्याउनु मादल पढाउनलाई। अनि मादल पढाएर चाहिँ 80 वर्ष 100 वर्ष भएको गुरु पनि ऊ चाहिँ गुरु हुँदैन, ऊ के बन्दैन, किनकि यो छ नि कति वर्ष चाहिँ कहाँबाट सर्टिफिकेट ल्याएर चाहिँ ती त्यस्तो छ क्या। त्यसले गर्दाखेरि हाम्रो सङ्गीत मार्ने काम भयो र अब यो नहोला, किनभने यदि चाहिँ हाम्रो सङ्गीतका गुरुहरू छ नि अब त्यो सर्टिफिकेटले काम गर्दैन क्या, उसको ज्ञानले काम गर्छ, उसको सिपले काम गर्छ। जस्तो श्याम नेपालीले कति पढाएको छ, ऊ अहिले अमेरिकामा भिजिटिङ प्रोफेसर भएर विभिन्न युनिभर्सिटीमा दौडा दौड्छ, उसले पढाउँछ। उसले कति पढाए छैन, सारङ्गी लिएर एउटा काठको सारङ्गी लिएर हिँडेको छ, सानो ठुटो काठको सारङ्गी, के मूल्य होला भनौँ न। तर उसको जुन मान्छेले बुझे नि, भनेपछि अब जुन श्यामको मोडेल छ नि, अब यहाँका स्कुलहरूले, कलेजहरूले, यहाँका निकायहरूले, एकाडेमीहरूले के छ त भने त्यो के छ भने चाहिँ त्यस्ता पाका मान्छेहरू जो चाहिँ सांस्कृतिक निधिहरू, साङ्गीतिक निधिहरू, उनीहरूलाई के छ त भने स्थान दिनुपर्छ भन्ने मेरो मान्यता हो, आवश्यकता पनि छ। यदि त्यो गरेन भने हामी पछि पर्छौँ, तर समय अगाडि बढ्छ, समयले राज्य एकातिर हुन्छ, राज्यका नीति एकातिर हुन्छ, अनि अब समाजले के छ भने त्यसलाई चाहिँ उछिन्छ।
हाम्रा आम दर्शकहरू जो सङ्गीत क्षेत्रमा क्रियाशील पनि हुनुहुन्छ, स्रष्टाहरू, उहाँहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
अब के हो भने मुख्य चाहिँ हामीले एकजना नेपालीले एउटा बाजा बजाउन जान्न पर्यो क्या। म गुरुङ छु, मगर छु, तामाङ छु, बाहुन छु, छेत्री छु, नेवार छु, जो आफ्नो छ पहिला आफ्नो जातिको बाजा जान्न पर्यो क्या। पहिचान हो भने आफ्नो आफ्नोपन हो भने आफ्नो घरको कुरा हो। एउटा गीत जान्न पर्यो, एउटा नाच जान्न पर्यो। एउटा नेपाली एउटा बाजा भन्छौँ अथवा एउटा सङ्गीत भन्छौँ, त्यो जान्यो भने नेपालबाट सङ्गीत हराउँदैन, घर घरमा हुन्छ। जस्तो हामीले जोनी जोनी यस पापा गर्नु पर्दैन नि, ताराबाजी लैली सिकाउन सक्छौँ नि बच्चालाई, होइन? त्यसले गर्दाखेरि पहिलो कुरो चाहिँ के हो त भने हामी एउटा नेपाली हो भने आफ्नो सङ्गीत त जान्नै पर्यो। जानेन भने के नेपाली, मेरो त्यो हो, होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण महानुभावहरूलाई म के अनुरोध गर्छु भने एउटा बाजा जानु अथवा एउटा गीत जानु, एउटा नाच जानु, त्यो जान्यो भने हामी कहीँ भोको पर्दैनौँ। जस्तो हामी विदेश जान्छौँ, विदेश जाँदाखेरि मैले चाहिँ एउटा शङ्ख बोकेर जान्छु, मसँग पैसा भएन भने कुनै पेरिसमा गयो भने होइन, आइफल टावर अगाडि एउटा रुमाल राखेर मैले चट्ट चाहिँ शङ्ख बजाएँ भने मान्छे हेर्न आउँछ। अब यहाँ त माग्ने भन्छ, त्यो माग्ने होइन कि त्यो गिफ्ट हो क्या, उपहार हो क्या। एउटा म्युजिसियनको अगाडि कसैले यसो सुन्न पायो भने कति खुसी हुन्छ, आँखा चिम्लेर मान्छे बस्छ, ओहो यसले कस्तो राम्रो बजायो भनेर कुरेर बस्छ, होइन? अब साथी पनि बन्छ। त्यसले गर्दाखेरि हामी देश विदेश जान्छौँ, अबको पुस्ता भनेको एक ठाउँ बाँधेर बस्दैन। संसारभरि जहाँ गए पनि एउटा चाहिँ केही नसकिने एउटा चिलाउने पात बोके भयो, पालुवा बाजा बोके भयो, एउटा मुर्चुङ्गा बोक्यो भने हामी चाहिँ के छ भने विश्वभरि हामी चाहिँ परिचित पनि हुन सक्छौँ। र त्यसले गर्दाखेरि पहिलो कुरो के एउटा बाजा जान्नु पऱ्यो, एउटा नाच, एउटा गीत जान्नु पऱ्यो।
भनेपछि कुनै पनि विधामा आफ्नो कला संस्कृतिमा जानकार हुन चाहिँ जरुरी छ,
एउटा चाहियो नि त,
एउटा पहिचान हुन चाहिँ जरुरी छ।
त्यो भयो नेपाली भयो, नत्र के हुने र? हिन्दी भयो, इन्डियन भयो, अमेरिकन जस्तो हामीले चाहिँ अब बब मार्ले गीत गाएर के गर्ने?
चाहे त्यो सङ्गीतको क्षेत्रमा होस्, चाहे त्यो कला संस्कृतिको क्षेत्रमा होस्, खास गरी हाम्रो संस्कृतिमाथिको बाह्य हस्तक्षेप चाहिँ कस्तो पाउनुहुन्छ?
त्यो के हो भने हामी राज्य कमजोर हो क्या। राज्यले के छ त भने मेरो बचाउनुपर्छ भने उनीहरूले गरेन। त्यसले गर्दा राज्यले जबसम्म होइन, जस्तो बाबुआमाले यो महत्त्वपूर्ण कुरा है, यसलाई चाहिँ अब जस्तो हामीले बिहान पाँचजना पूजा गर्छौँ अथवा आफ्नो पूजा गर्छौँ नि, तुलसीलाई जल चढाउने आफ्नो धर्म संस्कृति अनुसार चाहिँ गर्छौँ नि, त्यो गर्नुपर्छ भने गर्छ नि, अब गर्नु पर्दैन वास्तै गरेन भने छोड्छ मान्छेले। त्यसले गर्दाखेरि यो हाम्रो पुस्ता छ नि, हामी अहिले 60-70 वर्ष भएको पुस्ताहरूको एउटा ठुलो कमजोरी हो कि हामीले आफ्नो सन्तानहरूलाई सही शिक्षा दिन सकेनौँ। खालि अङ्ग्रेजी चाहिँ ड्याडी मम्मी सभ्यता हामी सिकायौँ, संस्कृति सिकायौँ। हामीले चाहिँ बिहान चाहिँ गएर अष्टचिरञ्जीवी पूजा गर्दैनौँ। हामीले चाहिँ केक काटेर चाहिँ ह्याप्पी बर्थडे साँझ बत्ती निभाएर हामी बत्ती जगाउँछौँ। बत्ती भने ज्ञानको प्रतीक हो र आयुको प्रतीक हो, ज्योतिको प्रतीक हो। अनि के गर्छ, हामीले बत्ती निभाउँछौँ, बत्ती फुकेर अनि केक काट्छौँ, होइन? यो हाम्रो संस्कृति हो, त्यो हामीले सिकायौँ, यो गलत हो क्या, होइन? गर्ने एउटा कुरा बेग्लै कुरा, तर के छ भने हामीले चाहिँ पहिला अष्टचिरञ्जीवी पूजा गर, आफ्नो मानिसजनसँग आशीर्वाद ल्याऊ, अनि त्यहाँ दही चिउरा खाऊ, होइन? त्यसपछि गएर अनि जन्मदिन मनाऊ भन्नुपर्ने ठाउँ, बत्ती बाल भन्नुपर्ने ठाउँ हामीले उल्टो गर्छौँ, हामीले उल्टो पनि गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो यो दोष हामीमा छ कि हामी अभिभावकहरू अहिले 60-70 वर्ष, 50देखि अब 60-70 वर्षको हामीहरूले चाहिँ के छ भने गलत तरिकाले अर्काको कुरो आफ्नो अपनायौँ, आफ्नो कुरो छोड्यौँ। त्यसले गर्दाखेरि यो समस्या हो र अब यो नहोला, किनकि मान्छेले अब चाहिँ आफ्नो घर फर्किसकेका छन् कि अब आफ्नो ज्ञान के हो, आफ्नो म को हो भन्ने मान्छे चिन्न थालिसकेका छन्। अब चाहिँ यो धेरै दिन नरहला। र अर्को कुरो अझ विदेशी संस्कृति प्रकोप त भइहाल्छ, जहाँ पनि बलियाले गर्ने नै हो, कमजोरी के गर्न सक्छ र, बलियाले गर्ने हो। अनि त्यो विदेशी बाह्य संस्कृति प्रकोप चाहिँ थेग्न सक्नु पर्यो, राज्यको सञ्चार माध्यमहरूले चाहिँ त्यो कुरो चाहिँ थेग्न सक्नु पर्यो। अब अहिले थेग्न सकिहाले अवस्था छैन र अब त्यो यदि थेगेन भने के छ भने त्यस्तो पनि अब बिस्तारै हराएर जान्छ र एउटा जबरजस्त नयाँ किसिमको चाहिँ हाम्रो ठेट सङ्गीत संस्कृति, ठेक पहिचान, ठेट हाम्रो आफ्नोपनको चाहिँ मा चाहिँ अब चाहिँ जागरण हुन्छ र त्यो चाहिँ त्यो सुखद दिन धेरै दिन छैन जस्तो लाग्छ मलाई।
यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
मेरो आवाजलाई यहाँले चाहिँ स्वीकार गरिदिनु भयो र चाहिँ यो कार्यक्रम मलाई निम्ता गरिदिनु, यसको लागि म धन्यवाद। र सबै नेपालीहरूले एउटा बाजा जानुन् भन्ने मेरो आफ्नो आवाज हो। यो आवाजलाई यहाँले जुन प्रवर्धन गरिदिनु भयो, यसको लागि म यहाँसँग धेरै आभारी छु। धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीले नेपाली लोकबाजा सङ्ग्रहालयमा रहेर नेपाली लोकबाजाका बारेमा जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। नेपाली लोकबाजाहरू जसको खोज, अनुसन्धान र संरक्षणका निम्ति आफ्नो विशेष योगदान पुर्याउँदै आउनुभएका रामप्रसाद कँडेलसँग पनि केही कुराकानीहरू गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै आफ्नो सृजनात्मक कर्मद्वारा, आफ्ना आवाजहरूद्वारा राष्ट्रको निम्ति, समाजको निम्ति योगदान पुर्याउने स्रष्टाहरूसँग विशेष कुराकानी लिएर यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।